सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न गरी नबिर्सनुहोला, किनभने मैले विशेष गरी हजुरहरूलाई चाहिँ आइपिओ सम्बन्धीको जानकारीमूलक भिडियो प्रस्तुत गर्ने गर्दछु। साथीहरू, आज चाहिँ मैले हजुरहरूलाई जानकारी दिन गइरहेको छु। आज हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा चाहिँ छोटकरीमा जानकारी दिनेछु भने यस गत आर्थिक वर्षको मुनाफाबाट चाहिँ हाम्रो वाणिज्य ब्याङ्कहरूले चाहिँ लाभांश घोषणा गर्दैछ। कुन ब्याङ्कले चाहिँ के कति लाभांश घोषणा गर्नेछन् यसको विषयमा जानकारी दिनेछु भने भोलिबाट चाहिँ हाम्रो एउटा आइपिओ खुल्दैछ जुन रिलायन्स स्पिनिङ मिलको रहेको छ। यसको यदि आइपिओ हामीलाई परेको खण्डमा चाहिँ ओपनिङ प्राइस के कस्तो रहला र यसमा आवेदन दिँदा उपयुक्त होला कि नहोला यसको विषयमा पनि छोटकरीमा जानकारी दिने प्रयास गर्छु भने आजको चाहिँ कुरो गर्दा आज हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा म थोरै जानकारी दिनेछु। आज हाम्रो नेप्से परिसूचक चाहिँ घटेर बन्द भएको छ। आज हाम्रो नेप्से परिसूचकको कुरो गर्नुपर्दाखेरि चाहिँ 2621.48 बिन्दुले घटेर चाहिँ 2609.69 बिन्दुमा चाहिँ झरेको छ। आज चाहिँ हाम्रो सेन्सिटिभ इन्डेक्स पनि घटेको छ, फ्लोर इन्डेक्स पनि घटेको छ र सेन्सिटिभ फ्लोर इन्डेक्स पनि घटेको छ। सेन्सिटिभ इन्डेक्सको कुरो गर्नुपर्दा 2.70 अङ्क र फ्लोर इन्डेक्सको कुरो गर्नुपर्दा 1.57 अङ्क र सेन्सिटिभ फ्लोर इन्डेक्स पनि 1.14 अङ्कले चाहिँ घटेर बन्द भएको छ। आज चाहिँ हाम्रो कुरो गर्नुपर्दाखेरि चाहिँ आज चाहिँ कति कारोबार भयो भन्दा आज 325 स्टकको कुरो गर्नुपर्दा 89,731 पटकको कारोबारमा चाहिँ 5 अर्ब 33 करोड 44 लाख 14 हजार रुपियाँ बराबरको चाहिँ सेयर कारोबार भएको छ। आजको कुरो गर्नुपर्दा 1 करोड 7 लाख 14 हजार किता चाहिँ सेयर किनबेच भएको छ। आज चाहिँ कुरो गर्नुपर्दाखेरि तीनवटा सेयरको चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जुन रहेको छ स्वस्तिक लघुवित्त वित्तीय संस्था, श्रीनगर एग्रिटेक र झापा इनर्जी लिमिटेडको चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। आज चाहिँ कुरो गर्नुपर्दा कारोबारको आधारमा सबैभन्दा धेरै हेर्ने हो भने सागर डिस्टिलरी जुन कम्पनीको चाहिँ आज चाहिँ सकारात्मक सर्किट लेभलमा सुरुमा कारोबार भएको थियो भने बढेको थियो, त्यस पछाडि भने यसको चाहिँ नकारात्मक सर्किट लेभलमा जुन कारोबार भयो एकदमै बाई आयो भने यसको चाहिँ कुरो गर्नुपर्दा 43 करोड 69 लाख रुपियाँ बराबरको चाहिँ सेयर कारोबार भएको छ। आज चाहिँ कुरो गर्नुपर्दा 13वटा उपसमूहमध्ये कतिवटा उपसमूहको परिसूचक घट्यो भन्दा सम्पूर्ण 13वटा उपसमूहको परिसूचक घटेर बन्द भएको छ। अब चाहिँ अर्को कुरो गर्नुपर्दाखेरि चाहिँ आइएमई लाइफ इन्सुरेन्सले पनि आइएमई जुन हामीले पैसाको कारोबार गर्छौँ जुन आइएमई रहेको छ, यसले आइएमईले पनि आइपिओ निष्कासनको अन्तिम चरणमा चाहिँ पुर्याएको छ। यसले चाहिँ कुरो गर्नुपर्दा 12,50,607 किताको लागि चाहिँ यसले निष्कासन गर्न धितोपत्र बोर्डमा चाहिँ अनुमति दिएको छ भने यसले चाहिँ पर किता चाहिँ 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ धितोपत्र बोर्डमा चाहिँ निष्कासनको लागि अनुमतिको लागि माग गरेको छ भने यसको सेक्टरको कुरो गर्नुपर्दा यो अदर सेक्टरको रहेको छ र बिक्री प्रबन्धकको रूपमा चाहिँ प्रभु क्यापिटल लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ नियुक्ति गरेको छ। अब अर्को चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ पाल्पा सिमेन्टले पनि अन्तिम चरणमा लगभग लगभग आइपिओको चाहिँ अन्तिम चरणमा पुर्याएको छ। यसले चाहिँ 75 लाख किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ भने यसको चाहिँ पर किता 100 रुपियाँ अङ्कित मूल्यको दरले रहेको छ भने यो चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ कम्पनीको रहेको छ र भोलिबाट चाहिँ हाम्रो खुल्दैछ रिलायन्स स्पिनिङ मिल जो चाहिँ हाम्रो धागो उद्योग गर्दछ, यो झापामा यसको चाहिँ पूर्वमा रहेको छ भने यसले चाहिँ राम्रै यसको ओपनिङ प्राइस के कस्तो रहला भने यसको ओपनिङ प्राइसको कुरो गर्नुपर्दाखेरि चाहिँ 142 रुपियाँदेखि 726 रुपियाँ बिचमा चाहिँ यसको ओपनिङ प्राइस रहने देखिन्छ। मैले चाहिँ यसको यसभन्दा अगाडि पनि भिडियो बनाइसकेको छु, कृपया साथीहरू हजुरहरूले चाहिँ हेर्न सक्नुहुनेछ। हिजो पनि मैले भिडियो बनाएको थिएँ भने अब कुरो गर्नुपर्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ यदि आइपिओ परेको छ, यदि बेच्न कुनै समस्या छ भने चाहिँ हजुरहरूले टिएमएस एकाउन्ट जुन ब्रोकर एकाउन्ट बेच्नको लागि चाहिन्छ, हजुरहरूले यदि बनाउन चाहनुहुन्छ भने चाहिँ मैले हजुरहरूलाई डिस्क्रिप्सन नम्बर राखिदिएको छु, त्यस नम्बरमा चाहिँ हजुरहरूले चाहिँ वाट्सएप गरेर पनि आफ्नो चाहिँ ब्रोकर एकाउन्ट खोल्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। अब कुरो गर्नुपर्दाखेरि चाहिँ वाणिज्य ब्याङ्कहरूले चाहिँ 20वटा वाणिज्य ब्याङ्कमध्ये 12वटा वाणिज्य ब्याङ्कहरूले चाहिँ लाभांश घोषणा गरेको छन्। कुन कुन जुन 2082 81-82को रिपोर्ट अनुसार लाभांश घोषणा गरेको छन्, गत वर्षको कुरो गरिरहेको छु मैले। यसमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ नबिल ब्याङ्कले 12% लाभांश घोषणा गरेको छ। नबिल ब्याङ्क 12वटा ब्याङ्कहरू छन्, Nabil, NMB bank, Laxmi Sunrise bank, Krishi Bikas bank, Nepal SBI bank, charter account जुन स्ट्यान्डर्ड चार्टरले, त्यसपछि global IME, Siddhartha bank, Sanima bank र एभरेस्ट ब्याङ्क र माछापुच्छ्रे ब्याङ्क र सिटिजन ब्याङ्क गरेर चाहिँ 12वटा ब्याङ्कहरूले चाहिँ लाभांश घोषणा गरेको छन्। 2081-82को रिपोर्ट अनुसारले चाहिँ मैले हजुरलाई जानकारी दिइरहेको छु। नबिल ब्याङ्कले चाहिँ 12% लाभांश घोषणा गरेको छ भने एनएमबी ब्याङ्कले चाहिँ 10% घोषणा गरेको छ। 10%मा चाहिँ 5% क्यास डिभिडेन्ड रहेको छ भने 5% चाहिँ बोनस रहेको छ। लक्ष्मी सनराइजले चाहिँ 10.53% रहेको छ। कृषि विकास ब्याङ्कको कुरो गर्नुपर्दा कृषि विकास ब्याङ्कले पनि 13% गरेको छ भने नेपाल एसबिआई ब्याङ्कले चाहिँ 9% रहेको छ। 9मा चाहिँ 4% बोनस र 5% चाहिँ नगद लाभांश घोषणा वितरण गरेको छ भने स्ट्यान्डर्ड चार्टरले चाहिँ करसहित 19% चाहिँ आफ्नो बोनस सेयर घोषणा गरेको छ भने ग्लोबल आइएमई ब्याङ्कले पनि घोषणा गरेको छ। ग्लोबल आइएमई ब्याङ्कले चाहिँ 8% चाहिँ घोषणा गरेको छ भने सिद्धार्थ ब्याङ्कले चाहिँ 5%को चाहिँ लाभांश घोषणा गरेको छ। त्यस्तै अर्को रहेको छ सानिमा ब्याङ्कले चाहिँ 6.36%ले गरेको छ भने एभरेस्ट ब्याङ्कले पनि 20.20% रहेको छ, जसमा चाहिँ 6% बिमा रहेको छ, 14% चाहिँ नगद लाभांश रहेको छ। त्यस्तै माछापुच्छ्रे ब्याङ्कले रहेको छ। माछापुच्छ्रे ब्याङ्कको कुरो गर्नुपर्दा 8% रहेको छ, जसमा चाहिँ 4% बोनस भने 4% चाहिँ क्यास डिभिडेन्ड चाहिँ रहेको छ। अर्को रहेको छ सिटिजन ब्याङ्क। सिटिजनको कुरो गर्नुपर्दा 5% रहेको छ, यसमा चाहिँ 0.26% चाहिँ कर प्रयोजनको लागि चाहिँ रहेको छ। जुन 12वटा कम्पनीले चाहिँ वाणिज्य ब्याङ्कहरूले चाहिँ गत वर्षको मुनाफाबाट चाहिँ आफ्ना सेयर धनीहरूको लागि चाहिँ लाभांश घोषणा वितरण गरेको छ। त्यस अनुसारले चाहिँ मैले चाहिँ हजुरहरूलाई जानकारी दिएँ भने आजको चाहिँ हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो, कुन कुन कम्पनीको चाहिँ नेप्से परिसूचक के कस्तो रह्यो र भोलिबाट पनि फेरि हाम्रो आइपिओ खुल्दैछ, जुन रहेको छ रिलायन्स स्पिनिङ मिल। वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि चाहिँ यस आइपिओ खुल्न लागेको। यसको चाहिँ एकदम विवादै विवाद भएको थियो। यसभन्दा अगाडि नै लगभग एक वर्ष अगाडि नै यसले चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ गरेको थियो र नेपालको सबैभन्दा महँगो कम्पनी रहेको छ। बुक बिल्डिङमा तरिकाबाट चाहिँ आइपिओ खुल्ला गर्न लागेको छ। यस आइपिओको कुरो गर्नुपर्दाखेरि चाहिँ हामीले यसभन्दा अगाडि 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ आइपिओ भर्दै आइरहेको थियौँ भने यसको चाहिँ 820 रुपियाँ प्रति किता रहेको छ भने यसमा चाहिँ कम्तीमा पनि हामीले न्यूनतमको कुरो गर्नुपर्दा 50 किताको लागि आवेदन दिनुपर्नेछ। त्यस हिसाबले हेर्ने हो भने हामीलाई चाहिँ 41,040 रुपियाँ लाग्नेछ। वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि भोलिबाट आइपिओ खुल्दैछ भने यस आइपिओको मैले अघि नै भने परेको खण्डमा चाहिँ 142 रुपियाँदेखि सरी 242 रुपियाँदेखि 726 रुपियाँको बिचमा रहनेछ। यसमा आवेदन गर्ने नगर्ने भन्दाखेरि चाहिँ यो चाहिँ गोल्डन ग्रुपको रहेको छ। यो चाहिँ कम्पनीको कुरो गर्नुपर्दा यसले चाहिँ धागो उत्पादन गर्दछ र विशेष गरी यसले चाहिँ विदेशमा पनि धागोको चाहिँ एक्सपोर्ट गर्ने गर्दछ। यसमा लगानी गर्न उपयुक्त होला नहोला भन्ने अब सबैभन्दा सुरुमा चाहिँ कुनै पनि कम्पनीमा चाहिँ लगानी गर्नुभन्दा अगाडि त्यस कम्पनीको चाहिँ सम्पूर्ण चाहिँ यसमा लगानी गर्ने नगर्ने भन्ने आफ्नै हातमा रहेको हुन्छ। त्यसमा पनि अब आइपिओमा चाहिँ विशेष गरी अहिले चाहिँ एकदमै साथीहरू चाहिँ आकर्षित हुनुभएको देखिन्छ। यसभन्दा अगाडि पनि कुरो गर्नुपर्दा सागर डिस्टिलरीको एकदमै सर्किटको सर्किट लेभलमा कारोबार भइरहेको थियो। आज भने यसको चाहिँ नेगेटिभ सर्किट लागेको छ र नेप्से परिसूचक के कस्तो रह्यो यस विषयमा मैले हजुरहरूलाई सम्पूर्ण जानकारी दिएँ भने हजुरहरूले भिडियो हेरेर साथ दिनुभयो। धन्यवाद।